आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असफल हुन नडराउनुहोस्, पहिलो भाग। जयमसी। आज मंगलबार साउन 8 गते, जुलाई 23 तारिक। आजको बाइबली खण्ड दोस्रो इतिहासको पुस्तक 26 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभुलाई खोज्दै रहुञ्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। असफलताको डरमाथि विजय पाउनका लागि बाइबलका केही रणनीतिहरू हेरौं। पहिलो, सुनिश्चित गर्नुहोस् कि तपाईको दर्शन र तपाईका मूल्यमान्यताहरू एक आपसमा मिल्छन्। राजा उज्जियाहको उदय र पतनलाई यी शब्दहरूमा वर्णन गरिएको छ। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहुञ्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। यहाँ शिक्षा स्पष्ट छ, सफलता मात लगाउने प्रकारका हुन सक्छ। अनि यसरी मातेका व्यक्तिहरूले त्यति स्पष्ट रूपमा सोच्दैनन् र हर प्रकारका समस्यामा पर्छन्। त्यसकारण निश्चित गर्नुहोस् कि तपाईको दर्शन तपाईका प्रमुख मूल्यमान्यताहरूसँग मिलेको छ। सन्तुलनमा रहनुहोस्। संसारका अहंकार प्रेरित प्रणालीहरूको होइन, तर परमेश्वरको वचनमा आधारित भएर सफलतालाई परिभाषित गर्नुहोस्। उदाहरणका लागि तपाईको पारिवारिक जीवन अस्तव्यस्त हुँदा सार्वजनिक रूपमा पहिचान र तपाईको उपलब्धिहरूको कदर प्राप्त गर्नु सफलता होइन। लाभ र पदोन्नतिको लागि आफ्नो निष्ठाको बलिदान गर्नु चाहिँ तपाईले कहिले गर्नुहुने सबैभन्दा खराब सम्झौता हो। दोस्रो, आफ्नो असफलता र गल्तीबाट सिक्नुहोस्। असफलता अब सबै सिद्धियो भने जस्तो घातक छैन, न त यसले तपाई को हो भन्ने कुरा नै परिभाषित गर्छ। यो तपाईका कार्यहरूको परिणाम हो, तर तपाईको योग्यताको मापन चाहिँ होइन। थोमस एडिसनले एकपटक भनेका थिए, म असफल भएको छैन, मैले त 10,000 तरिकाहरू फेला पारेको छु जसले काम गर्दैनन्। यसकारण नम्र बन्नुहोस्, आफ्ना गल्तीहरूलाई तपाईको शिक्षाको लागि तिरिएको शुल्कका रूपमा हेर्नुहोस्, त्यसपछि बुद्धिमान बन्नुहोस् र अघि बढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।